श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयखण्डबाट नमन छ। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको भोलि 21 गते, अक्टोबर महिनाको 7 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय शरद, यसैगरी सोमबार अश्वनी शुक्ल पक्ष, तिथिमा चतुर्थी तिथि बिहान 6 बजेर पर्सि बिहानको 16 मिनटसम्म रहनेछन्। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा अनुराधा नक्षत्र र यसै गरी अनुराधा नक्षत्र बेलुकाको तपाईँको 11 बजेर 58 मिनटसम्म रहनेछन्। त्यसपछि ज्येष्ठ नक्षत्र प्रारम्भ हुनेछन्। र यसमा अब योगमा चाहिँ आयुष्मान योग परेको छ। त्यसपछि चाहिँ सौभाग्य योग रहेको छ 5 बजेर 34 मिनटसम्म। भाद्र योग करणमा परेको छ र यसै गरी चन्द्रमा वृश्चिक राशिको पहिलो पाउ अनुराधा नक्षत्रमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमा दिनमान घडी 11 घडी 41 पला र सूर्योदयको समय 6 बजे रहेको छ। सूर्यास्त बेलुका 5 बजेर 41 मिनटमा हुनेछन्। आनन्दी योगमा मानसी योग रहेको छ र यसै गरी भोलि उप्लाङ्ग लीला व्रत पनि रहेका छन्। र अब म समग्रमा सम्पूर्ण राशिफल लिनु अगाडि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, हाम्रो एस्ट्रो दर्शन टिकटक लगायत सम्पूर्ण श्रद्धालु भक्तजन, हाम्रो दर्शकबिनहरूलाई मेरो हृदयबाट म नवरात्रिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। तपाईँहरूको घरमा सुख शान्ति समृद्धिको वास होस्। महालक्ष्मी महासरस्वतीले सदा तपाईँहरूलाई कृपा प्रदान गरून्, धनको विद्याको तपाईँलाई सुख प्रदान गरून् भनेर भगवती महापरमेश्वरीसँग म प्रार्थना गर्दै आज अब भोलिको दैनिक राशिफललाई लिइसकेको छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। भोलि सोमबारको दिन मेष राशि हुनुहुन्छ भने मेष राशिलाई करोडौँ अरबौँ रुपियाँ बोरामा हाल्ने पैसा, बोरामा हालेर बोक्ने पैसा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। यति राम्रो योग बनेको छ। यो बेला तपाईँ Australia, America, Japan, Korea, Singapore, India, अब तपाईँका लागि कतार, ओमान आदि जति पनि मैले थाहा नाम नजानेका देशहरू पनि छन् भने यो बेलामा तपाईँले आँखा चिम्लेर करोडौँ रुपियाँ लगानी गर्नुहोस्, सेयर बजारमा लगानी गर्नुहोस्, तपाईँले खरखरेमा लगानी गर्नुहोस्, जुवा तासमा लगानी गर्नुहोस्। तपाईँको लागि यसले केही न केही ढिलो र चाँडो तपाईँलाई अरबपति बनाइदिनेछ, करोडपति बनाइदिनेछ। यति राम्रो योगहरू मेष राशिलाई परेको छ। मेष राशिका व्यक्ति हुनुहुन्छ भने धनको क्षेत्रमा चमत्कार हुनेछ। तपाईँको लागि उच्च बल शक्तिको प्राप्ति हुनेछ। जोस, जागर, हिम्मत, बल, आँट, यति जीवनमा खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू तपाईँलाई प्राप्ति अवश्य नै गर्न सक्नुहुन्छ। प्रेम जीवन राम्रो छ, विवाह गर्न चाहनेहरूको लागि राम्रो छ। एक आपसमा तपाईँ जोडिन सक्नुहुन्छ। धन, सुख, शान्तिको समृद्धिको वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रगति गर्ने योगहरू छन्। मान सम्मान इज्जतको योगहरू छ। तपाईँको जीवनमा सोचेभन्दा राम्रा राम्रा प्रतिफल परिणामहरू जीवनमा प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। प्रेमको गाँठो कसिलो, कला सङ्गीत क्षेत्रमा राम्रो, धन धान्यको विषयमा राम्रो, तपाईँले उन्नति प्रगति गर्ने योगहरू छन्। यसै गरी तपाईँले यहाँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि जीवनमा उच्च स्वास्थ्यको प्राप्ति हुनेछ। धनको विषयमा तपाईँलाई चमत्कारी चमत्कार हुनेछ। धनको विषयमा राम्रो प्रतिफल परिणामहरू आउनेछ। तपाईँले फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछन्। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, पहिलाबाट गरेका कामहरू मेष राशिलाई भोलि चाहिँ अति उत्तम रहेको छ। जसका कारणले देवगुरु बृहस्पतिको कृपा, महालक्ष्मीको कृपा, भगवान श्री सूर्यनारायणको कृपाले तपाईँको भाग्य चम्कनेछ। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, पति पत्नीमा रिलेसनसँग सम्बन्धितहरू, उच्च शिक्षा, देश विदेशमा बस्नेहरू, शुभ साहित्यका लागि समग्रमा बहुत ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। यो बेला तपाईँको घर, जग्गा, जमिन, नाफाको योगहरू, पारिवारिक जीवनमा जति पनि तनाव थियो, विचलित हुनुहुन्थ्यो, लडाइँ थियो, विवाद थियो, कुनै समस्या खराब चलिरहेको थियो भने धेरै कुरामा तपाईँलाई शुभ पक्ष प्राप्ति गरेर रोमान्स, रोमान्टिक, मनपर्ने हृदयलाई तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। प्रियजन, मान्यजन, तपाईँका महान दिनहरू, तपाईँका खुसीका योगहरू, सहकर्मीका साथ प्रशंसा, उन्नति, प्रगति, तपाईँको कामबाट खुसी, व्यापार व्यवसाय अति उत्तम प्रतिफल परिणामहरू आउनेछ। समय राम्रो रहनेछ। वाद विवादबाट मुक्ति पाउन सक्नुहुन्छ। सकारात्मक परिणाम, जीवनमा खुसीहरू, मान सम्मानहरू, इज्जतहरू, धनहरू, कहिल्यै नबिर्सने परिणामहरू तपाईँले जीवनमा अवश्य नै प्राप्ति गर्ने योगहरू छन्। भाग्यले साथ दिनेछ। यो समयलाई पहिलाचोटि तपाईँले सदुपयोग गर्नुहोला। यो नवरात्रि, यो महादुर्गा भवानीको कृपाले तपाईँलाई राम्रो परेको छ। साना केटाकेटीहरूलाई तपाईँले चना, खोया मिठाई, चक्लेट, टफी आदिहरू तपाईँले सानसाना कन्याहरूलाई खुवाउनु भयो भने धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, अनेक प्रकारका लाभहरू र उन्नति प्रगतिहरू हुनेछन्, भाग्यले साथ दिनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेँ, वृष राशि। वृष राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको मैले लिइसकेँ। वृष राशिका लागि के कस्तो रहन्छ त, के गर्दा राम्रो छ त, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ? समग्रमा भोलि वृष राशिका व्यक्तिहरूलाई धन प्राप्ति, लक्ष्मी प्राप्ति, सिद्धि प्राप्तिको योगहरू बनेको छ। देश होस् या विदेश होस्, कुनै पनि क्षेत्रमा काम गर्ने श्रद्धालु भक्तजनहरूका लागि अचानक तपाईँको जीवनमा प्रगति हुनेछ। वृष राशिका व्यक्तिलाई स्वास्थ्यको विषयमा केयर गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, ओइली, मसला, स्पाइसी चिजबाट जोगिनुपर्छ। यसले अलिकति नराम्रो प्रभावहरू पार्न सक्छ। त्यसकारणले मन विचलित, टेन्सन, चिन्ता, भय, मनमा अनेक प्रकारका कुराहरू खेल्नेछन्। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानमा अलिकति मध्यम रहन्छ। पढाइलाई प्राथमिकता दिनुपर्छ। यात्रा गर्दा सजग रहनुपर्छ। आर्थिक पक्षमा धन धान्यको वृद्धि छ। फेरि पनि यहाँ धन करोडौँ रुपियाँको लाभ परे पनि कारोबार गर्दाखेरि ध्यान दिनु पर्यो। व्यापार, व्यवसाय र कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित राम्रो छ। पति पत्नी, बुबा आमा, दाजुभाइमा विचार पुर्याउनु पर्छ, किनकि तनावपूर्णता दिन पनि छ। विवाहित जोडी छोराछोरीको पढाइको लागि खर्च गर्नुपर्ने समय छ। केही तनावको विषयलाई परिवारमा सहयोग मद्दत गर्ने जस्ता कुराहरूलाई लिएर बुद्धि पुर्याउनुपर्छ। केही सानसाना कारणले मन बिग्रने, रिस आवेशका कारणले आफ्नो जीवनसाथीसँगको सम्बन्धमा तपाईँलाई अनेक प्रकारका बाधाहरू, अवरोधहरू, वैवाहिक जीवनमा पनि दिक्कता, तपाईँलाई जीवनसाथीप्रति नराम्रो प्रभावहरू, यी विभिन्न कारणहरू छन्। यस कारणले सूर्योदयको समयमा तपाईँले बिहानै उठेर सूर्योदयभन्दा 15-20 मिनट उठेर योगा, ध्यान, मेडिटेसन, सूर्यनारायणलाई जल चढाउने, मा दुर्गा भवानीको ध्यान आराधना गर्नाले तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउँछ। अब यसै गरी मैले अर्को राशि लिइसकेँ। अर्को राशि हो यहाँ मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको भोलि तपाईँको लागि 21 गते रहेको छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको स्वास्थ्य राम्रो छ। उत्तम आँट, बल, पराक्रम, नयाँ नयाँ मार्गबाट तपाईँ अगाडि बढेर नाम, दाम, इज्जत, धन सम्पत्तिहरू प्राप्ति गर्ने, प्रेम, विवाह, सन्तानको लागि राम्रो छ। धनको विषयमा चमत्कार छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन आदिबाट राम्रो प्रतिफल परिणाम, व्यापार व्यवसायबाट उन्नति प्रगति, दाम्पत्य जीवन तपाईँको लागि सुखद, रमाइलो काम गर्ने, मनपर्ने, जीवनसाथीबाट पैसासँग सम्बन्धित कुनै कुरामा झगडा भए पनि मन शान्त र सजिलैसँग अगाडि बढ्न सक्ने योगहरू छन्। जीवन राम्रो चल्नेछ। जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। खुसीका योगहरू छन्। प्रेमको मार्गमा अवरोधको सामना गर्नुपर्ने, कार्यस्थलको बारेमा केही तपाईँको लागि सबैभन्दा कष्टप्रद पनि रहन सक्छ। केही बुद्धिको उपयोग भयो भने राम्रो हुन सक्छ। विगतका आफूले गरेका लगानीका क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणाम, मान सम्मान, इज्जत, धन, यादगार बन्ने योगहरू धेरै देखिएका छन्। समग्रमा तपाईँलाई प्रशस्त र जति पनि श्रद्धालु भक्तजनहरू मिथुन राशिको हुनुहुन्छ, उहाँहरूले विचार पुर्याएर काम गर्नुभयो भने जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, हरेक कुरामा बुद्धि विद्याको प्रयोग गरेर तपाईँले विभिन्न सम्पर्कमा जोडिएर कामहरू गरेर अगाडि बढ्नेछ, यादगार बन्नेछ तपाईँको लागि। यति मात्र नभई तपाईँले एक अर्काप्रतिको समयलाई बुझेर अगाडि बढ्नुहुनेछ। सुख सुविधाहरू प्राप्ति हुनेछन्। एउटै छानामुनि बसेर रमाइलो गरिनेछ। भोज भतेर आदिमा सहभागी हुने योगहरू रहेका छन्। भोलिको दिनमा कालो या सेतो कपडामा 5वटा फलामको काँटीहरू चुना भरेर त्यसमाथि तपाईँले आफ्नो शिरमा बार गरेर अनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो अवस्थामा त्यो पानीमा बगाइदिनुहोस्। यसले तपाईँको जीवनमा जति पनि नकारात्मक प्रभावहरू छ त्यो हटेर जानेछ। भोलिको वास्तविक जीवनमा मिथुन राशिका व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, आँटेका कार्यहरू सफल हुनेछन्। अब कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कर्कट राशिका लागि आत्मविश्वास, ऊर्जा उच्च रहनेछ। जीवनसाथीको साथसाथै तपाईँको अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नुहोला। ओइली, मसला, स्पाइसी, जङ्क फुडको सेवन नगर्नुहोला। जीवनसाथीको प्रभावले अलिकति तपाईँलाई अप्ठ्यारो परिस्थिति हुनसक्छ। कर्कट राशिले भोलिको दिनमा आर्थिक कारोबार सकेसम्म नगर्नुहोस् र लगानी पनि नगर्नुहोला। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको अति पोजिटिभ छ। पति पत्नी, प्रेम जीवन, शिक्षा दीक्षा, देश विदेश, ऊर्जा आँट, बल पराक्रम, जीवनसाथीको साथ, अलिकति स्वास्थ्यका खराबका कारणले केही अप्ठ्यारो भए पनि, तपाईँको केही पैसा खर्च भए पनि जीवन चिन्ता लिनुपर्ने देखिँदैन। तपाईँका पैसा बचत हुनेछन्, पैसा सेभिङतिर लाग्नुहोस्। अचानक केही शुभ कार्यहरू र मङ्गलिक कार्यहरूमा खुसी प्राप्ति हुनेछ र आफ्ना कुराहरू सकेसम्म कसैलाई सेयर नगर्नुहोस्। राम्रो राम्रो नतिजा, उन्नति, प्रगति अवश्य जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। मान सम्मानको योग छ। केही नकारात्मक छवि परे पनि तपाईँलाई त्यसलाई अन्त गर्न सक्नुहुन्छ। पारिवारिक सदस्यका साथसाथमा तपाईँलाई राम्रो पोजिटिभ एनर्जीहरू र देश विदेशको यात्राका साथमा कुनै विदेशमा बसेर काम गर्नेहरूले पनि राम्रै रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँ दुई बिचमा एक आपसमा प्रेमको भावको वृद्धि हुनेछ जो रिलेसनमा हुनुहुन्छ उहाँहरूलाई, र तपाईँले राम्रो राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ। यसमा तपाईँले के गर्नुहोस् भने भोलिको दिनमा आमा या काकीबाट तपाईँले आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, व्यापारमा प्रगति हुने योग छ। अब मिथुन राशि को जुन थियो, अब यसमा चाहिँ अब मैले अर्को राशि लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई ऊर्जा, आँट, बल, पराक्रम, मान सम्मान, इज्जत, धन आदि प्राप्ति भए पनि आर्थिक कारोबार गर्नुबाट जोगिएर तपाईँ अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जतहरू, धन, सुख सुविधाहरू प्राप्ति हुनेछन्। अब यसमा चाहिँ मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफलमा अलिकति यो कस्तो छ भन्दाखेरि तपाईँले आर्थिक कारोबारबाट गर्नबाट जोगिनु होला अनि व्यापार व्यवसाय लगानीकर्ताहरू जोगिनुपर्छ, इन्भेस्ट नगर्नुहोला, लगानी नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवार, दाम्पत्य जीवन अति शुभ छ। स्वास्थ्यको विषय तपाईँको लागि राम्रो छ। आत्मविश्वास, ऊर्जा, केही खुसीका योगहरू, मान सम्मान, व्यापार व्यवसाय, सदस्य परिवार आनन्द प्राप्ति र कार्यस्थलमा राम्रो नतिजा, उन्नति प्रगति, आफ्नो अफिस या अन्य कामका क्षेत्रहरूमा राम्रो सम्भावना देखिएको छ। बाहिरी सल्लाह सुझाव मान्नु त्यति उचित हुने छैन, त्यसकारणले जोगिएर अगाडि बढ्नुहोला। माता या पिताको अलिकति सेवा गर्दा, आशीर्वाद लिँदा, कुनै गुरुजनद्वारा आशीर्वाद लिँदा तपाईँलाई अति राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब यसै गरी मैले सिंह राशि लिएँ। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई जीवनकै सर्वश्रेष्ठ दिन परेको छ। भोलिको दिन भनेको तपाईँको लागि देश विदेश संसारका कुनामा बस्ने राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा हरेक क्षेत्रमा बसेर काम गर्नेहरूलाई करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। स्वास्थ्यले साथ दिनेछ, मान सम्मानको वृद्धि हुनेछ, माया प्रेममा तपाईँका कपिला पक्रनेछन्। देश विदेश कूटनीतिक, राजनीतिक, सामाजिक संस्थाहरू देश विदेश अनेक क्षेत्रमा सुफलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। यसै समग्रमा तपाईँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने पनि अति राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ र व्यापार व्यवसाय लगानीकर्ताहरू, पहिलाबाट गरेका कामहरू, पारिवारिक सदस्य, दाम्पत्य जीवन पनि राम्रो छ। अतिरिक्त ऊर्जा, पैसाहरू बचाउने, समृद्धिका योगहरू, ऋणबाट मुक्ति हुने, आफन्तजनको मेलमिलापहरू तपाईँको लागि अत्यन्त यदि अभावित हुनुहुन्छ भने विवाहको सम्बन्धमा जोडिने, धैर्यताको साथ आफ्नो लक्ष्यहरू हासिल गर्न सक्ने विवाहित व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको जीवनमा मान सम्मानले तपाईँको जीवनमा गुनासो, जीवनमा साथी, आफन्तजनहरू सकेसम्म तपाईँले अति उत्तम राम्रै प्रतिफल र परिणामहरूको प्राप्ति गरेर सुखभोग गर्ने योगहरू बनेका छन्। अब यसै गरी कन्या राशि लिएँ मैले। कन्या राशिका व्यक्तिहरूलाई जति पनि हेर्ने हो भने तपाईँको प्रेम, विवाह, स्वास्थ्य, धन, सुख, शान्ति, समृद्धि, सफलता, उच्च स्वास्थ्य, उच्च कला, सङ्गीत क्षेत्रहरू, उच्च शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक कारोबार कन्या राशिले भोलि गर्नु हुँदैन। व्यापार व्यवसाय कल कारखानामा राम्रो छ। पति पत्नी वैवाहिक जीवनसँग सम्बन्धित पनि राम्रो छ। विशेष गरेर तपाईँको लागि डर, त्रास, लोभ, नकारात्मक प्रभावहरू सबै तपाईँका हटेर जानेछन्, जसका कारणले आकर्षित पार्न सक्ने देखिन्छ। जीवनमा विभिन्न क्षेत्रबाट सहयोग प्राप्ति गर्नेछ। रोमान्स, रोमान्टिक, व्यक्तिगत जीवन, सल्लाह सुझाव र विभिन्न कारणहरू तपाईँका लागि शुभ रहेका छन्। आफ्नो खुसीको बारेमा आध्यात्मिक जीवनमा भेट्न जान सक्ने योगहरू छ। तपाईँको लागि जीवनसाथीप्रति राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। आर्थिक जीवनमा सुधार हुनेछ। भोलिको दिनमा तपाईँले मा दुर्गा भवानीको लागि ध्यान गर्दै अगाडि बढ्नुभयो भने अनेक प्रकारका दोषबाट मुक्ति पाउने योगहरू धेरै देखिएका छन्। दुर्गा माता भवानीको ध्यान गर्नुहोला कन्या राशिले। अब मैले लिएँ तुला राशि। तुला राशिका व्यक्तिलाई भने अलिकति टाउको दुख्ने, पेटका समस्या, स्वास्थ्यमा समस्या, नकारात्मक प्रभावहरू रहन सक्छन्, यसमा विचार गर्नुपर्छ। समग्रमा तपाईँ जति पनि हुनुहुन्छ आर्थिक पक्षमा लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभ हुने, पारिवारिक जीवनमा सुखद, वैवाहिक जीवनमा अलिकति बाधाहरू आउन सक्छन्। प्रेम जीवन त्यति राम्रो नहुन सक्छ। यात्रा गर्दा, विदेश बस्दा, काम गर्दा होसियार हुनुपर्छ। बुबा आमाकोबाट सहयोग, तपाईँको काममा ध्यान दिन सकिएन भने तपाईँलाई एक त स्वास्थ्यले पनि घात गर्छ अनि आफन्तले पनि घात गर्नेछन्। त्यसकारणले कुनै पनि ठाउँमा पैसा प्राप्ति गर्न या पुरानो ऋण फिर्ता गर्न तपाईँको लागि हरेक कुराहरूलाई अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। नआत्तिनु होला, धैर्य धारण गरेर काम गर्नुहोला। प्रेम प्रेमिकाको बिचको सम्बन्ध हँसिलो रहनेछ, क्षमता वृद्धि हुनेछ। साथमा चाहिँ तपाईँले एक आपसमा झगडा गर्नु भएन, कानुन विरुद्ध गएर काम गर्नु भएन, नत्र बाधाहरू, अवरोधहरू भविष्यमा सङ्कटले पनि घेरिन सक्नुहुन्छ।
नकारात्मक प्रभावहरू रहन सक्छन्। यसै सम्बन्धमा तपाईँ होसियार भएर अगाडि बढ्नु पर्यो। यसै गरी तपाईँले कुनै देवलाई मठ मन्दिर, दुर्गा माताको मन्दिरमा गएर सेवा, दुखी गरिबहरूलाई भोजन गराएमा पनि राम्रो प्रतिफल। ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि अति उत्तम परिणाम, शुभफलको प्राप्ति, स्वास्थ्य राम्रो रहने र मान सम्मान, इज्जत, करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनोबाट लाभहरू। प्रेम जीवनमा भने अलिकति बाधा छ, यात्रा गर्दा जोगिनुहोला, लामो दूरीको यात्रा नगर्नुहोला। चल अचल सम्पत्ति र स्वास्थ्यको विषय राम्रो छ। पारिवारिक जीवन शुभ छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि अलिकति अप्ठ्यारो छ। आफ्नो दिनचर्यामा केही स्वास्थ्यमा तपाईँले अलिकति पैसाको लागि ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। उचित सम्बन्धहरू तपाईँका पारिवारिक सम्बन्धमा खुसीले भरिनेछन्। मान सम्मान, इज्जत, धन, सुख, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। खाली समयमा केही समयहरू तपाईँले आफन्तजनहरूप्रति बिताउन सक्ने देखिन्छ र साथमा चाहिँ स्वास्थ्यको केयर गर्नु आवश्यकता छ। रिसमा आवेशमा आएर हतारिएर कुनै पनि काम नगर्नुहोला। भोलिको दिनमा गाईलाई हरियो घाँस खुवाउँदा, गौमाताको सेवा गरे तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्, भाग्यले साथ दिनेछ। अब धनु राशि मैले लिइसकेको छु। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अलिकति स्वास्थ्यमा समस्या छ। बाधाहरू, अवरोधहरू गर्मीका कारणले, ज्वरोको कारणले, भाइरसका कारणले समस्या आउन सक्छ। प्रेम, विवाह, सन्तान, खुसीका लागि मध्यम छ। धनको विषयमा मध्यम छ। कारोबार गर्दा निकै जोगिनुपर्छ। व्यापार व्यवसायका क्षेत्रमा पनि मध्यम छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी अलिकति भोलिको दिन त्यति राम्रो धनु राशिलाई देखिएको छैन। काम बिग्रन सक्छ, मन बिग्रन सक्छ, तनाव हुन सक्छ र मन नियन्त्रणमा नहुन सक्छ। नकारात्मक प्रभावले तपाईँलाई असर गर्न सक्छ। पैसासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। चिसोबाट जोगिनुहोस्। आफन्तजन सहयोगीहरूको विशेष गरेर केही व्यवस्थापन गर्न नसके विभिन्न बाधाहरू पुग्न सक्छन्। यस कारणले गर्दा विभिन्न समस्याहरूबाट जुझ्नु पर्नेछ। जीवनसाथीको व्यवहार तपाईँको लागि त्यति राम्रो देखिएको छैन, जुन समस्याहरू हुन सक्छन्। भगवान शिवको अगाडि पिपलको रुखमुनि तपाईँले 2वटा या 5वटा कागती राखेर आफ्नो शिरमा घुमाएर त्यहाँ राख्नुहोस्, दियो बालिदिनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस् अनि माता दुर्गा भवानीको आराधना गर्नुहोस्। धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब मकर राशि, मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिनमा उच्च स्वास्थ्य, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, प्रेम, विवाह, यात्राको लागि, सन्तानको लागि, उच्च शिक्षाका लागि अति शुभ छ भने आर्थिक कारोबार गर्न राम्रो छैन। व्यापार व्यवसायसँग सम्बन्धित राम्रो छ। पारिवारिक जीवनमा तनाव रहेको छ। बुबा आमा, दाजुभाइ दिदीबहिनीसँग तनाव रहन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि राम्रो छ। भोलिको दिनमा प्रेम जीवन, वैवाहिक जीवन तपाईँका लागि धेरै महत्त्वपूर्ण छन् र तपाईँको लागि केही आर्थिक हानि या पैसा खर्च गर्ने योग छ। पैसा फसिन सक्छ। कारोबार गर्दा ध्यान दिनुपर्छ। मनोरञ्जन र विभिन्न परियोजनाद्वारा अगाडि बढ्ने योग छन् र समयको साथसाथ चल्न सकेमा आफूले उन्नति, प्रगति, वैवाहिक जीवनमा सुख सुविधा अपेक्षा गरे भन्दा राम्रो प्रतिफल, चाँदीका घर गहना, पारिवारिक जीवनमा सुखद फलको प्राप्ति हुने योगहरू रहेका छन्। ओम महाशक्ति नमः दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। अब मैले कुम्भ राशि लिएँ। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि भोलिको दैनिक राशिफलबाट हेर्ने हो भने अति उत्तम छ। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन मध्यम छन्। यात्रा गर्दा जोगिनुहोला। विदेशमा बस्नेले केयर गर्नुहोला। आर्थिक पक्षमा राम्रो छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने हुनेछन्। बुबा आमा, दाजुभाइ दिदीबहिनी आफन्तबाट अलिकति नराम्रो प्रभाव रहन सक्छ। वैवाहिक जीवन पनि मध्यम रहन सक्छ। यस कारणले गर्दा तपाईँले धन सम्पत्ति, घरको वातावरणमा केही निरसताका भावहरू आउन सक्छन्। यस कारणले किनभने तपाईँको अलिकति प्रियजनसँगको सम्बन्धमा असन्तुष्टि रहन सक्छ। हरेक कुराहरूमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। वरिष्ठ अधिकारी या आफन्तजनहरूको समयलाई तपाईँले सदुपयोग गर्नुपर्छ। सकेसम्म आफ्नो काम कर्म नित्य योजनाहरूमा केही बाधा पुग्ने भएका कारणले विचार गर्नुहोला। हरियो बोतलमा भोलि गङ्गाजल भरेर राख्नु, त्यही जललाई चाहिँ सेवन गर्नुहोस्। यसले त्यही पानीले स्नान गर्नुहोस्। यसले गर्दा तपाईँको लागि राम्रो हुन्छ। ओम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला यो हप्ताभरि। अनि अब अन्तमा गएर मैले मीन राशि लिएँ। मीन राशिको व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, मान सम्मान, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदि, पारिवारिक, दाजुभाइ दिदीबहिनी अत्यन्त सबै क्षेत्रमा शुभ छ। अतिरिक्त ऊर्जाको अनुभूति प्राप्त गर्न सक्ने देखिन्छ। भविष्यमा आर्थिक अवस्था मजबुत रहनेछ। धनको बचत हुनेछ। मान सम्मानको प्राप्ति हुनेछ। नयाँ नयाँ व्यक्तिसँगको पहिचान र जान पहिचान बढेर जानेछ। कामकाज अत्यन्त उत्तम हुनेछन्। राम्रो यात्राको योग छ। तुरन्त लाभ प्राप्ति नभए पनि भविष्यमा ठुलो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो राम्रो काम गरेर तपाईँले राम्रो बेहतरिन सम्भावनाहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। खुसीका योग छन्। भोलिको दिनमा तपाईँले सानो सानो रोटीहरू बनाएर तपाईँले पन्छीहरूलाई खान दिनुहोस्। यसले तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। राधे श्याम, हर हर महादेव।